अब यो आजको चाहिँ न्यू क्लास हुन्छ। आजको कति हो? 29 गते। 2077। आज मेबी हो आजको चाहिँ आठौँ क्लास हो है। इन्डस्ट्रियल इन्टोमोलोजीको आज चाहिँ आठौँ क्लास छ। आज चाहिँ 29 गते। अब हिजो अस्तिसम्म चाहिँ अब बीको बारेमा चाहिँ धेरै पढ्यो। बीका चाहिँ स्पेसिसहरू के के हुन्, what are the different bee species that are found commonly in Nepal भनेर चाहिँ मैले पढाएको थिएँ। एपिडी फ्यामिली अन्तर्गत पर्ने यी पाँचवटा मेन बीका स्पिसिसहरू जान्नु पर्यो होइन। लिटिल फ्लोरिया अनि त्यो अनि गबरको एपिस डोर्साटा अनि एपिस लेबोरिएसा, एपिस सेरेना अनि एपिस मेलिफेरा, यी पाँचवटा जातको बारेमा हामी सबै कुरा बुझ्यौँ। यिनीहरू चाहिँ अब यिनीहरूको ओरिजिन कहाँ थियो, यिनीहरूको चाहिँ यिनीहरूले कति मह उत्पादन गर्छन्, यिनीहरू कहाँ कहाँ पाइन्छन् होइन, यिनीहरूको बारेमा सबै हरेक कुरा हामीले चाहिँ पढिसक्यौँ। इन्डिभिजुअल मौरीको बारेमा पढिसक्यौँ, मैले एकदम जान्नुपर्छ। पछि क्वेसन के आउँछ भने राइट डाउन the general के अरे अब यो अब यहाँ माथि क्वेसन टपिकमा के लेखाएको छ भन्दाखेरि राइट ब्रिफ एबाउट अब ल यो इन्डिजिनस हाइभ बी अथवा एपिस सेरेना, एपिस सेरेनाको बारेमा तिमीले के के बुझाएको सबै कुरा लेख भनेर आएछ भने अब यो लेख्ने हो तिमीहरूले यिनै कुराहरू। पछि यो चाहिँ इम्पोर्टेन्ट छ, तिमीले बुझ्नु पर्यो है, इम्पोर्टेन्ट कुराहरू छन्। अब एपिस मेलिफेरा र सेरेना चाहिँ अलिक बढी इम्पोर्टेन्ट हुन्छ exam point of view. From exam point of view the Apis cerana and Apis mellifera are important है। यति कुरा तिमीले पढ्ने, यति पढिसके पछाडि अब आज चाहिँ biology and bee colony. Bee colony भनेको कुनै पनि मौरीको घारभित्र जति पनि छन् बीका टाइप्सहरू होइन, बीका कास्टहरू, जस्तो अब त्यहाँनिर क्विन बी हुन्छ, वर्कर बी हुन्छन्, ड्रोन बीहरू हुन्छन्। अब तिनीहरूको चाहिँ अब लाइफ साइकल कस्तो छ, कतिसम्म बाँच्छन्, तिनीहरूले लाइफ साइकल कसरी पुरा गर्छन्, कति जति सङ्ख्यामा हुन्छन्, यो हरेक कुराहरू चाहिँ हामीले we have to know है, हामीले एकदम जान्नुपर्छ यिनीहरू। अब life cycle. The honey bee are social insect and live in colonies with a highly organized system of division of labour है। अब हामीले बुझिसकेका छौँ, अब कुनै पनि सोसियल इन्सेक्ट छ भने bee is also called as a social insect, सामाजिक किरो भनिन्छ क्या यसलाई, किनकि सबैजना मिलेर बस्छन्। यार कतिजना त्यत्रै अब 30,000 50,000 जति चाहिँ एकै ठाउँमा बस्नु भनेको सामान्य कुरो होइन नि, एकदम ठुलो कुरो। हाम्रो एउटै घरैमा 5-6 जना अट्न त कति गाह्रो हुन्छ भने एउटै घरभित्र 30,000देखि 50,000वटा चाहिँ एकदम मिलेर होइन, मिलेर बस्ने अनि आफ्नो आफ्नो काम गर्ने, कसैले काम गरो कि गरेन अर्काको वास्ता नगर्ने, आफ्नो काम चाहिँ कम्प्लिट गर्ने। जस्तै 30,000वटा 50,000वटै यिनी मौरी भए पनि मान्छे वर्कर बी चाहिँ 20,000वटा छन् भने पनि ती 20,000वटैमा कतिले काम गर्लान् कतिले नगर्लान्। हामीले त्यो सोचेर भने सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ भन्ने उनीहरूको त्यो मान्यता हुन्छ। अर्काले काम गरेन भनेर अर्को चाहिँ नगरी बस्ने कुरो हुँदैन त्यहाँनिर। आफ्नो आफ्नो त्यहाँनिर लेबरको चाहिँ डिभिजन हुन्छ, आफ्नो आफ्नो काम उनीहरूले गरेका हुन्छन्। अब त्यहाँ क्विनले गर्नुपर्ने काम के हो त क्विनले गरेकै हुन्छ, ड्रोन भनेको भाले मौरीले गर्नुपर्ने काम के हो उसले पनि आफ्नो काम गरेकै हुन्छ, अनि वर्कर बी पनि जति छन् उसले पनि आफ्नो गर्नुपर्ने काम के हो त्यो सबै गरेकै हुन्छन्। अब लाइफ साइकलमा के छ भने the honey bee are social insect and live in colony with a highly organized system of division of labour है। हनी बी चाहिँ एउटा सोसियल इन्सेक्ट हो अनि एकदम कोलोनीमा बस्छन् with highly organized system of division of labour. उनीहरूलाई जुन जुन आफ्नो आफ्नो काम छुट्याएको छ, काम छुट्याएअनुसार आफ्नो आफ्नो काम चाहिँ उनीहरूले फत्ते गरेका हुन्छन्, काम कम्प्लिट गरेका हुन्छन्। Many combs are found in a colony in which the members of the same family use to live. अब यहाँ many combs are found in a colony, एउटा कोलोनी भनेको एउटा मौरीको जुन घार छ त्यहाँ चाहिँ धेरैवटा मौरीका चाकहरू पाइन्छन्। In which the members of the same family use to live. Same family भनेको एउटै घरभित्र जति पनि सङ्ख्या छन् ती सबै सङ्ख्याहरू चाहिँ they to live in a single colony, एउटै घरभित्र एउटै कोलोनीभित्र बसेका हुन्छन्। अब कति हुन्छन् त मौरी भन्दाखेरि A family consist of 30,000 to 50,000 members, which includes a queen, 200 to 300 drones and workers. ल, एउटा मौरीको घारमा कति मौरी हुन्छन् अन्दाजी? ठ्याक्कै एक एकवटा मौरी गरेर ठ्याक्कै अब कम्प्लिट काउन्ट गर्नु त सकिँदैन, गाह्रो हुन्छ होइन। जस्तो ठ्याक्कै यति 20वटा, 50वटा, 100वटा, 230वटा होइन, 512वटा, 615वटा, त्यसरी ठ्याक्कै एक्ज्याक्ट तरिकाले हामीले we can count the number of bees, but है त्यसरी हामीले काउन्ट गर्न सक्दैनौँ। But there is a range, एउटा रेन्जमा चाहिँ भन्न सकिन्छ। But we can say the number of bee in range है, एउटा रेन्जमा भन्न सकिन्छ। त्यही र मौरी एउटा घारमा कति मौरी हुन्छ भन्दाखेरि एक्ज्याक्ट यति हुन्छ भनेर ठ्याक्क हुँदैन, तर यति जति हुन्छन्, यतिदेखि यतिसम्म हुन्छन् भनेर एक खालको रेन्ज हुन्छ। त्यो रेन्ज कति रहेछ भन्दाखेरि एउटा फ्यामिलीमा चाहिँ लगभग 30,000देखि 50,000वटासम्म मौरीका सङ्ख्या हुन्छन्। The number of the bee depends on the size of the colony, size of the hive है। कुनै कुनै मौरीको घार ठुलो छ भने ठुलो घार हो भने त्यहाँ बस्न सक्ने ठाउँ पनि ठुलै हुन्छ, स्पेस ठुलै हुन्छ, त्यस्तो अवस्थामा 50,000वटासम्म बस्न सक्छन्। कुनै कुनै त्यो मौरीको घार एकदम सानो छ भने त्यो 30,000 पनि नअट्न सक्छन्। बट जेनरली हामीले भन्दाखेरि एउटा मौरीको घारमा 30,000देखि 50,000वटा जति मौरी चाहिँ बस्छन् भनेर हामीले भन्नु पर्यो। त्यहाँ के के हुन्छ भन्दाखेरि which includes a queen, हेर त है, अ क्विन भनेको छ। अ क्विन भनेदेखि there is single queen. 50,000वटा जति मौरी भएको ठाउँमा एउटा मात्रै क्विन हुन्छ है। अनि 200 to 300 drones, 200देखि 300वटा चाहिँ ड्रोन भनेको भाले मौरी। ल मानौ 30,000वटा चाहिँ मौरीको चाहिँ एउटा घारमा 30,000वटा मौरी छन् भने त्यहाँनिर एउटा क्विन हुन्छ, 200वटा जति, 200देखि 300वटा जति ड्रोन हुन्छन्, भाले मौरी हुन्छन्। अनि बाँकी रहेका कति? बाँकी रहेका 30,000मा 200-300वटा घटाइदेऊ न, लगभग 30,000 हजार जति नै काम गर्ने वर्कर बी हुन्छन्। So that in a single colony the maximum number of the bee are workers, few are drones and there is a single queen. त्यसरी भन्नु पर्यो। In a colony there is a single queen, there are few drones and remaining all are workers भन्नु पर्यो। There is single queen, एउटा क्विन हुन्छ, फ्यु ड्रोन्स, केही भाले मौरी हुन्छन्, केही ड्रोन्स हुन्छन्, and remaining all other are worker bee, यसरी भन्नु पर्यो है। All together a family consist in the range of 30,000 to 50,000 bee in a single colony, which includes there is a single queen, there are few drones, the few means to around 200 to 300. यसमा अब 200वटाको ठाउँमा 150 पनि हुनसक्छ, 400 पनि हुनसक्छ। तिमीले पछि एक्जाममा लेख्दाखेरि 200देखि 300 नै लेख्नुपर्छ भन्ने छैन, 350, 400 त ठ्याक्क 200 अथवा ठ्याक्क 300 चाहिँ नलेख्नु ड्रोन्समा, किनकि ड्रोन्सको सङ्ख्या ठ्याक्क एक्ज्याक्ट हुँदैन, 200-300वटा भन्ने। तर क्विन चाहिँ फेरि 1 to 2 queen भन्नु भएन, there is a single queen, queen चाहिँ सिङ्गलै लेख्नु पर्यो, ड्रोन चाहिँ 200-300वटा अथवा 300-400वटा भन्नुभन्दा फरक पर्दैन, and remaining all others are workers. यसरी र एउटा मौरीको घारीभित्र कति हुन्छ भन्दा यसरी लेख्ने। अब the honey bee life cycle, हनीबीको life cycle चाहिँ कसरी कम्प्लिट हुन्छ त, यो कुरो आयो है। अब a honeybee colony has three kinds of adult. हेर, एउटा हनीबीको कोलोनीमा जति पनि मौरी छन्, एडल्ट भनेको त जवान हो नि त, जवान होइन, उमेर पुगेका अलिक ठुल्ठुला एज उमेर खाएका जस्तो, ती चाहिँ के के हुन्छ भन्दाखेरि थ्री काइन्ड्स अफ एडल्ट, तिन खालका चाहिँ उमेर पुगेका चाहिँ ठुला खालका मौरी भनेकै हो। एउटा हनी कोलोनी जम्मा तिन खालका चाहिँ मौरी हुन्छन्। के के हुन् भन्दाखेरि queen, worker and drone. Queen पनि अब उमेर पुगेर होइन, त अब जस्तो म्याच्योर भएका इन्सेक्टै हो, क्विन पनि म्याच्योरै भएको अवस्था हुन्छ, वर्कर्सलाई पनि म्याच्योर भएकैमा गनिन्छ, एन्ड ड्रोन्स पनि म्याच्योर भएकै हुन्छन्। उनीहरूले आफ्नो life cycle complete, life cycle चाहिँ एकबाट लार्भा, लार्भाबाट प्युपा भएर चाहिँ होइन, एकबाट लार्भा, लार्भाबाट प्युपा भएपछि पनि त्यस पछाडिको एडल्ट भएको अवस्था हुने उनीहरू। सो that हनीबीमा चाहिँ तिन खालको एडल्ट भनेको, अब अरू जुन तिन खालको एडल्ट हुन्छन्, क्विन, वर्कर र ड्रोन, यी सबै एडल्ट हुन्। अब त्यहाँनिर अब एग छ, अनि लार्भा छ, प्युपा छ, तिनीहरूलाई चाहिँ हामीले फेरि ब्रुड भनिन्छ। यो झुकिन्छ एउटा वर्ड बिआरओओडी ब्रुड, अस्ति भनेको थियो। बिआरओडी ब्रुड भनेको चाहिँ त्यहाँ जति पनि छन्, अन्डा छन्, लार्भा छन्, प्युपा छन्, we call those all together in a single by a single word and that word is brood. BROD brood. ब्रुडले चाहिँ त्यसलाई जनाउँछ भने एडल्ट भनेको चाहिँ क्विन, वर्कर र ड्रोन चाहिँ एडल्ट हुन्। अब each goes through the same four developmental stage. अब तिनटै मौरी नै हुन् नि त, क्विन पनि मौरी नै भयो, वर्कर पनि मौरी नै, ड्रोन पनि मौरी नै। अब उनीहरूको चाहिँ त्यो सेक्स मात्रै फरक भयो, मेल हो कि फिमेल हो भन्ने कुरा मात्रै फरक हो, तर हामी चाहिँ छोरो मान्छे हो कि छोरी मान्छे भन्ने कुरा जस्तो हो कि यो पनि तिनवटाको होइन।
So that each goes through the same four developmental stage. यिनीहरू क्विन हुनलाई पनि, वर्कर हुनलाई पनि अनि ड्रोन हुनलाई पनि उनीहरूले लाइफ साइकलका चाहिँ चारवटै स्टेजहरू चाहिँ कम्प्लिट गर्नै पर्छ। जस्तो क्विन हुनलाई पनि एग नै चाहियो, एगबाट पछि लार्भा बन्छ, लार्भाबाट प्युपा बन्छ, प्युपाबाट पछि निस्किन्छ क्विन निस्किन्छ। अनि क्विनको पनि चार स्टेजमा चाहिँ लाइफ साइकल कम्प्लिट हुन्छ। अब वर्कर हुनु छ भने पनि वर्कर पनि सुरुमा अन्डै हुन्छ, अन्डा पनि पछि गएर लार्भामै चेन्ज हुन्छ, त्यो लार्भा पनि प्युपामै चेन्ज हुन्छ, अनि प्युपाबाट लास्टमा चाहिँ एडल्ट हुँदाखेरि एडल्टै हुन्छ। पनि अब वर्कर पनि त्यसरी नै हुने भयो। ड्रोन भनेको भाले मौरीको लाइफ साइकल पनि सेम त्यही नै हो। जस्तो छोरो मान्छे जन्मिन पनि 9 महिनै हो, छोरी जन्मिने 9 महिनै हो, तर 9 महिनापछि छोरो जन्म्यो छोरी जन्म्यो भने जस्तो हो क्या यो पनि है। अब गाई पनि जन्मिन्छ 280 दिनमा, गाईले बाछो जन्माउँछ भ्याउँछ। अब गाईले 280 दिनमा चाहिँ बाछो जन्माए पनि बाछी जन्माए पनि लाग्ने समय त उसको टाइम त 280 दिनै भयो, बाछो जन्मियोस् बाछी जन्मियोस् हो। यहाँ पनि सेम त्यस्तै हो। अब यो क्विन हुनलाई पनि एक लार्भा प्युपा कि स्टेज कम्प्लिट हुनु पर्यो, वर्कर ड्रोन सबैले एउटै हो। अब each goes through the same four developmental stage, but the time needed to complete each stage differ हो। मेन कुरो यहाँ छ अब है, सबैले चाहिँ लाइफ साइकल कम्प्लिट हुनलाई एग लार्भा प्युपा एडल्ट हुनैपर्छ, त्यो चारवटा स्टेज हो। तर चारवटा स्टेज हुनको लागि पनि प्रत्येकलाई लाग्ने समय चाहिँ फरक फरक छ। मेन कुरो यहाँ छ, मेन सबैभन्दा मुख्य फरक यहाँ छ, एकदम झुकिनु हुँदैन। क्विन पनि एक लार्भा, एकवटा लार्भा, लार्भा प्युपा, प्युपाबाट टोटल एडल्टै हुन्छ, सबै हुन्छन्, तर त्यो हुनको लागि चाहिने समय चाहिँ फरक फरक हुन्छ। क्विनले पनि स्टेज चाहिँ पुरै गर्छ त्यही चारवटा स्टेज, तर यसलाई चाहिने समय चाहिँ फरक हुन्छ है क्विन वर्कर र ड्रोनको लागि। यिनीहरूको यो चाहिँ एकदम जानुपर्छ यो। The honey bee life cycle has four stage, हामीले थाहा छँदैछ यो त, किन हनी बी एउटा इन्सेक्ट नै हो भने इन्सेक्टलाई चाहिँ चारवटा स्टेज चाहिन्छ, एग लार्भा प्युपा एडल्ट है। The stage are further subdivided in terms of development हो। यी चारवटा स्टेजलाई पनि हामीले चाहिँ यिनीहरूको चाहिँ डेभलपमेन्टको आधारमा चाहिँ छुट्याएका हुन्छौँ। The average time taken for the different kinds of bee to complete each stage is summarized in table below. अब हेर, मेन कुरो यो चाहिँ तिमीहरूले अनिवार्य बीको लाइफ साइकल भन्न भन्ने बित्तिकै ठ्याक्कै यो चाहिँ सधैँ दिमागमा एकदम सधैँ आउनै पर्यो, जिउमा एकदम झुन्डेको हुनु पर्यो, यो काहीँ कुनै तरिकाले मिस्टेक हुनु भएन, सधैँ एकदम रट्नु पर्यो यो चाहिँ। अब हेर, write down the life cycle of queen भन्यो भने क्विनको लाइफ साइकल त एगबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्टै हुन्छ नि त क्विनको लाइफ साइकल। यति हुनलाई कति समय लाग्छ भन्दाखेरि सबभन्दा क्विनले अन्डा पार्छ है, त्यो अन्डाबाट पछि क्विन नै हुने हो, क्विनले अन्डा पार्छ, क्विन हुन पनि अन्डै चाहियो नि सुरुमा हो। यदि भविष्यमा त्यो अन्डाबाट चाहिँ क्विन निस्किँदैछ भने त्यो अन्डाको समय 3 दिन हुन्छ। अब यहाँ जम्मा अन्डाको समय 3 दिन। क्विन हुनको लागि चाहिँ चाहिने जुन अन्डा छ, अन्डा चाहिँ 3 दिनसम्म अन्डा मात्रै भइरहन्छ, अन्डाकै रूपमा बसिरहन्छ 3 दिन हो। अब अन्डाको चाहिँ त्यो क्विनले चाहिँ उसले जुन दिन अन्डा पार्छ, रानी मौरीले जुन अन्डा पार्छ त्यो अन्डा चाहिँ 3 दिनसम्म बसिरहन्छ। 3 दिनदेखि पछाडि यो 5 दिनभित्रमा उसले चाहिँ लार्भाको स्टेज कम्प्लिट गर्छ। 3 दिन अन्डाको रूपमा बसिरहन्छ। हामीले हेर्दा अन्डा देखिन्छ, तर अन्डाको भित्रमा त्यहाँ के उसको चाहिँ भित्र अब अरू प्रोसेसहरू भइरहेको हुन्छ, डेभलपमेन्टको स्टेजहरू भइरहेको हुन्छ। त्यस पछाडि फेरि लार्भा जस्तो हुन्छ नि, जुन लार्भा हामीले लार्भा देखिन्छ, त्यो लार्भाको रूपमा चाहिँ 5 दिनसम्म बसिरहन्छ। लार्भाको रूपमा चाहिँ 5 दिनसम्म चाहिँ बसिरहन्छ। 5 दिनमा चाहिँ लार्भाको स्टेज पनि कम्प्लिट भयो। अनि भएपछि अब लार्भा पछाडि प्युपा बन्नु पर्यो। 7 देखि 8 दिनसम्म चाहिँ प्युपा हुन्छ, प्युपाको रूपमा चाहिँ बस्छ त्यो। अनि हुँदाखेरि अनि त्यस पछाडि लास्टमा चाहिँ निस्किन्छ प्युपा। अब 8औँ दिनमा चाहिँ प्युपाबाट चाहिँ त्यहाँबाट निस्किने एडल्ट हो। अब हेर्दा समय गएन त, अन्डाको लागि 3 दिन समय सकियो यहाँनिर, लार्भाको लागि 5 दिन हुँदा अन्डा र लार्भा बन्न 8 दिन सकिहाल्यो, 3 र 5ले 8 दिन। अब प्युपाको लागि चाहिँ 7 देखि 8 दिन भनेको यदि 7 दिनमा चाहिँ प्युपाबाट चाहिँ एडल्ट निस्केछ भने 3 र 5ले 8, 8 र 7ले 15 दिन भयो, 8 दिनमा निस्केछ भने 16 दिन भयो। भनेपछि एउटा अन्डा पारेको छ नि त्यो अन्डाबाट चाहिँ रानी मौरी निस्किनको लागि 15-16 दिनमा चाहिँ रानी मौरी निस्किन्छ। यो बुझ्नु पर्यो, धेरै धेरै इम्पोर्टेन्ट छ यो एकदम। सबैभन्दा बीहरूमा चाहिँ क्विन, वर्कर, ड्रोन छ नि, त्यो तिनवटामा चाहिँ कुन चाहिँ सबभन्दा छिटो चाहिँ निस्किन्छ, यस्ता यस्ता कुरा आउँछन् सही भन्छु। अब वर्कर बी बन्नु पर्यो भने पनि 3 दिनसम्म चाहिँ अन्डाकै रूपमा हामी देख्छौँ। एक स्टेज हुन्छ 3 दिनसम्म। अब 3 दिन पछाडि एक स्टेज पछाडि चाहिँ अब लार्भातिर चेन्ज हुन्छ। 3 दिनमा चाहिँ एकबाट चाहिँ लार्भा निस्किन्छ। After 3 days the egg hatch है, ह्याच हुन्छ यहाँबाट। ह्याच भएपछि अनि 6 दिनसम्म लार्भाको रूपमा बसिरहन्छ, 6 दिनसम्म लार्भा भइरहन्छ हुँदाखेरि अनि त्यस पछाडि 11 र 12 दिनमा चाहिँ प्युपा स्टेज उसले कम्प्लिट गर्छ। 6 दिनसम्म लार्भा हुन्छ, त्यो लार्भा चाहिँ 11 र 12 दिनसम्म चाहिँ प्युपा बनिन्छ। भनेपछि जम्मा कति दिन समय गयो यहाँनिर वर्कर हुनको लागि? 3 दिन अन्डाको रूपमा बसिरह्यो। जुन दिन अन्डा पार्छ, अन्डा पारेको दिनदेखि सुरु हुन्छ, 3 दिन एक स्टेज भयो। अनि लार्भा चाहिँ 6 दिनसम्म चाहिँ लार्भाको रूपमा हुन्छ, त्यो चेन्ज भएको हुन्छ।
जस्तो कि दिन छ 5 दिन वर्कर भने।
6 र 3ले 9 दिन भयो है। अनि 11 र 12 दिनसम्म चाहिँ त्यो प्युपाको रूपमा चाहिँ बसेको हुन्छ। यसका तिनवटा स्टेज हुन्। वर्कर बी हुनको लागि 3 दिनसम्म अन्डाको रूपमा बसेर हुन्छ। अन्त 3 दिन सके पछाडि अनि बाँकी रहेको 6 दिनसम्म त लार्भाको रूपमा चेन्ज हुन्छ। 6 दिनसम्म त लार्भा नै भइरहेको हुन्छ। अनि लार्भा कम्प्लिट भए पछाडि सातौँ दिनदेखि चाहिँ 11 र 12 दिनसम्म चाहिँ प्युपा स्टेजको रूपमा चाहिँ त्यो चाहिँ त्यसले समय आफ्नो चाहिँ कम्प्लिट गर्छ। हुँदा जम्मा कति दिन भयो भन्दाखेरि अन्डाको हुँदाखेरि 3 दिन, लार्भालाई 6 दिन, 6 र 3ले 9 दिन भयो। यदि 11 दिनमा चाहिँ प्युपाबाट एडल्ट निस्केछ भने 20 दिन भयो, 12 दिनमा छ भने 21 दिन। भने चाहिँ एउटा वर्कर अन्डाबाट वर्कर बी निस्किन 20-21 दिन लाग्दो रहेछ। एउटा रानी मौरीले अन्डा पारो, अनि त्यो अन्डाबाट चाहिँ कर्मी मौरी, काम गर्ने मौरी निस्किनु पर्यो भने 20-21 दिन लाग्यो। क्विन बी निस्किनु पर्यो भने 15-16 दिन लाग्यो। ड्रोन भनेको भाले मौरी निस्किनुको लागि, भाले मौरी निस्किनु पर्यो, भाले मेल चाहिँ त्यो मौरी निस्किनु पर्यो भने सुरुमा चाहिँ अब जुनसुकै निस्किँदा पनि अन्डा त क्विनले नै पार्ने हो नि त। हो, क्विनले अन्डा पार्छ, त्यो अन्डा चाहिँ 3 दिनसम्म अन्डाको रूपमा बसिरहन्छ। त्यस पछाडि लार्भा हुनु पर्यो, ए 7 दिनसम्म लार्भा हुन्छ यी। अनि त्यस पछाडि प्युपा चाहिँ 14 दिनसम्म प्युपाको रूपमा बसिरहन्छ यो। अन्त जम्मा कति दिन? 24 दिन लाग्यो। 24 दिन लाग्दाखेरि ड्रोन बनिन्छ। बुझ्यो कुरो? सबैले बुझ्यो? सबैले त एकचोटि यहाँ बोल त, यसलाई अनम्युट गर त।
बुझ्यौँ सर।
बुझ्यौँ सर।
र यो एकदम एकदम इम्पोर्टेन्ट छ।
बुझ्यौँ।
त्यही भएर मौरीको चाहिँ लाइफ साइकल हुनलाई एक लार्भा, प्युपा, एडल्ट त हुनु पर्यो, हामीलाई थाहा छ यो। तर सबै मौरीको यिनीहरूले यो स्टेज चाहिँ पुरा गर्नै पर्यो। अन्डाबाट लार्भा, लार्भाबाट प्युपा, प्युपाबाट एडल्ट चाहिँ हुनै पर्यो। तर त्यो हुनको लागि समय चाहिँ कति कति लाग्छ भन्दाखेरि सबैलाई फरक फरक खालको टाइम छ है। रानी मौरी हुनको लागि सुरुमा जस्तो हेर, अस्ति मैले भनेको थिएँ, जुन चाका हुन्छ नि, हो, मौरीको जुन कम हुन्छ त्यो कममा चाहिँ रानी मौरीले एउटा अन्डा पारिदिन्छ। त्यो एउटा प्वाल हुन्छ नि, एउटा प्वालमा चाहिँ एउटा अन्डा पारिदिन्छ रानी मौरीले। माने रानी बन्नु छ भने, एउटा रानी निकाल्नु छ भने फ्युचरमा त्यो रानी चाहियो भने त्यसले एउटा अन्डा पार्दै हुन्छ। त्यो अन्डा चाहिँ त्यो कमको जुन सानो त प्वाल छ त्यहाँभित्र चाहिँ 3 दिनसम्म अन्डा बसिरहन्छ। 3 दिन, 3 दिन बित्यो, 3 दिन पछाडि त्यो लार्भामा चेन्ज हुन्छ। 3 दिन सकिने बित्तिकै लार्भामा चेन्ज हुन्छ। त्यो लार्भा चाहिँ 5 दिनसम्म लार्भाको रूपमा बसिरहन्छ। अनि यसलाई 5 दिन खानु पर्यो, 5 दिन खाएर बस्नु पर्यो। अनि त्यस पछाडि
कञ्चन
सुन है, ए हल्ला नगर है।
कहाँ छे?
अनि त्यस पछाडि प्युपा स्टेज, लार्भाबाट चाहिँ प्युपा चेन्ज हुनु पर्यो। 7 देखि 8 दिनसम्म चाहिँ प्युपाको रूपमा बसिरहन्छ यो क्विन। अनि 7-8 दिन बिते पछाडि चाहिँ ठ्याक्क त्यहाँबाट एडल्ट निस्किन्छ। एडल्ट निस्किँदा फुत्त क्विन भएर निस्किन्छ। अनि कुनै पनि मौरीको लाइफ साइकल कम्प्लिट हुँदाखेरि सबैभन्दा छिटो निस्किने भनेको क्विन हो। यहाँ हेर, सबैभन्दा छिटो लाइफ साइकल कम्प्लिट गर्ने क्विन। अब यहाँ हेर, 20 देखि 21, अब 15 देखि 16 दिनमा चाहिँ एउटा क्विन निस्क्यो। अब त्यो क्विनको लाइफ स्पान भनेको छ। लाइफ स्पान भनेको चाहिँ उसले चाहिँ कति वर्ष बाँच्छ त त्यो क्विन है। हेर त है, 2 देखि 5 वर्षसम्म कुनै पनि मौरीको घरमा भएको मौरीको रानीको आयु कति हो? 2 देखि 5 वर्षसम्म।
है, धेरै लामोसम्म बाँच्छ यो रानी मौरी। वर्कर बी है, काम गर्ने मौरी चाहिँ कति बाँच्छ त? अब काम गर्ने मौरी 6 हप्तादेखि 6 महिनासम्म बाँच्छ, रेन्ज हो यो।
खतरा हालिदियो।
सुन्दैछौ नि है? अब ड्रोन भाले मौरी कति बाँच्छ भन्दाखेरि एबाउट 2 मन्थ, 2 मन्थसम्म चाहिँ भाले मौरी बाँच्छ। अनि भाले मौरी 2 महिना पछाडि चाहिँ यसको चाहिँ यो पनि मर्छ। बुझ्यो नि कुरो? अब यहाँ म सोध्छु, यहाँ भन, यहाँ को को छ, म एकजना सोध्छु यहाँनिर है। अब कसलाई सोध्छु भने म यो राजुलाई सोध्छु। राजु भन है, राजु। ल म सोध्छु यहाँनिर। अस्ति पनि मैले भनेको थिएँ, यो क्विन चाहिँ 2देखि 5 वर्षमा बाँच्दो रहेछ, धेरै बाँच्दो रहेछ क्विन हो। बुझ्यो नि कुरो? हो। अब रानी मौरी चाहिँ 16 दिनमै रानी मौरी भएर निस्किँदो रहेछ, वर्कर मौरी 20-21 दिनमा चाहिँ भएर निस्किँदो रहेछ, ड्रोन चाहिँ 24 दिनमा चाहिँ निस्किँदो रहेछ। अब मर्दाखेरि चाहिँ क्विनको चाहिँ लाइफ के अरे लाइफ स्पान बाँच्ने अवधि चाहिँ 2देखि 5 वर्ष रहेछ, वर्करको चाहिँ 6 हप्तादेखि 6 महिनासम्म रहेछ, यो ड्रोन भालेको चाहिँ 2 महिनासम्म रहेछ। अब यो क्विन मौरी चाहिँ 2देखि 5 वर्षसम्म बाँच्नुको कारण के होला त? किन धेरै धेरै वर्षसम्म बाँच्छ त? अरू चाहिँ 1-2 महिना 2 महिनै मरिहाल्ने, क्विन चाहिँ 2देखि 5 वर्षसम्म बाँच्नको लागि के होला कारण?
क्विन बीको इम्युनिटी पावर धेरै छ होला नि त। Immunity power.
अरू कसले कसले बुझाएको छ? अर्को एकजनाले। यसपछि म अर्कोलाई सोध्छु। सुगम भन्, सुगम भन्, सुगम।
रोयल जेली खाएको हुन्छ क्विनले धेरै।
ए अब सोनिया, सोनिया।
हजुर।
क्विन बी चाहिँ 2देखि 5 वर्षसम्म बाँच्नुको कारण के होला?
जब यो लार्भा हुन्थ्यो नि सर, त्यहाँ तिनीहरूलाई न वर्कर बीले रोयल जेली खुवाएको कारण।
Good good good. त्यो अघि सुमोले पनि मिलाएको थियो। अब करुणा भन ल, करुणा। यो उसको म्युट छ करुणाको, अनम्युट गरेर। करुणा लु त, यो क्विन बी चाहिँ 2देखि 5 वर्षसम्म बाँच्नुको कारण के हो अरे?
रोयल जेली धेरै खाएको हुन्छ।
अनि उनले
ड्रोन जब सानो हुन्छ तब।
सबै भाले मौरीहरू वर्कर बीहरूलाई अब कामुदी लगाएर होला नि खोइ सर।
अस्ति एक दुईवटा क्लास छुटेको थियो। ल यो सन्ध्या, सन्ध्या लु अनम्युट गरेर सन्ध्या बोल्छ। सन्ध्याले अनम्युट गरेर बोल्ने त लु।
इम्युनिटी पावर मान्छेको भइहाल्यो।
अर्कोलाई। इच्छा, इच्छा ल। यो क्विन बी 2देखि 5 वर्षसम्म बाँच्नुको कारण के हो? इच्छा।
जब क्विन लार्भा स्टेजमा हुँदाखेरि वर्कर बीहरूले धेरै रोयल जेली खुवाएको हुन्छ, त्यसैले।
रोयल जेलीलाई नेपालीमा के भन्छ?
रोयल जेलीलाई के पो भन्थ्यो सर, बिर्से।
अब अर्कोलाई सोध्छु, रोयल जेली नेपालीमा के भन्छ? ल यो प्रागी, प्रागी, रोयल जेलीलाई नेपालीमा के भनिन्छ? अनम्युट गरेर बोल।
सही सही कुरा।
हो ल भनिदिन्छु म। रोयल जेलीलाई नेपालीमा शाही खुराक भनिन्छ है।
शाही खुराक।
हो, अब यति कुरा बुझ। यो तिमीहरूले यो चाहिँ एकदम मजाले रट्नु पर्यो। सहिलो छ। एक सबैको लागि एकको अवस्था 3-3 दिन छ। लार्भाको पनि ठ्याक्क 5, 6, 7 रेगुलर सम्झिने, त्यो क्विन वर्कर र ड्रोन सम्झिने रेगुलर। अनि एकलाई पनि 3-3 दिन सबैको एउटा भइहाल्यो। लार्भा 5, 6, 7 दिनको भयो। अनि अर्को क्विनको प्युपाको लागि 7, 8, 11, 12, 14 अनि 15, 16, 20, 21, 24 दिन हो। यति बुझेपछि यो हर कुरा सही बुझिन्छ। ल अब आजको लागि यति नै हो कि अब हल्का थोरै के नबुझेको कुरा सोध्छ नि, सोध, यहाँनिर गफ गरौँ।
ल।
यो आजको धेरै इम्पोर्टेन्ट कुरो छ। यो चाहिँ यो जुन टेबल छ, लाइफ साइकलको टेबल, यो एकदम त्यो डेजहरू चाहिँ एकदम एकदम मजाले जान्नुपर्छ। त्यो बुकमा छैन होला सायद यो टेबल ठ्याक्कै।
सर, हाम्रो इक्जाम पनि हुन्छ?
त्यो हुन्छ नि, अनि पढेपछि एक्जाम हुँदैन।
कहिले हुन्छ सर? मङ्सिरमा हो?
अलिक पछि हुन्छ, अहिले त हुँदैन। दसैँ तिहार छुट्टी हुन्छ, त्यस पछाडि।
अर्को वर्षमा हुन्छ।
सर, थोरै उयो के भन्छ, गाउँपालिकाले लिने हो कि स्कुलले लिने हो सर?
त्यसले हुन्छ।
गाउँपालिकाले पढाएको हो र।
हुन्छ सर।
त्यो एक्जामको टेन्सन नल्याउ न, पढेपछि पास भइहालिन्छ नि, राम्रो मार्क आइहाल्छ। पढेन भने पो नराम्रो आउँछ। मजाले पढेको छ भने आउँछ, अलि नबुझेको सोध्नु पर्यो, लजाउनु भएन, डराउनु भएन। जतिखेर म तिम्रो
सर, अनि क्रप प्रोडक्सनहरू चाहिँ नपढाउने?
अब क्रप प्रोडक्सन पढाउने। यो यतिबाट यसको एक खालको यो सकियो, अब फेरि क्रप प्रोडक्सन। त्यो क्रप प्रोडक्सनमा त्यसलाई भन्न आँट्दैछु, क्रप प्रोडक्सनमा
हजुर।
अब यो 197 पेजमा जाऊ त, 197 पेज छ है, त्यहाँबाट चाहिँ राइसको बारेमा cultivation practice of agronomical crop लेखाएको छ 197 पेजमा।
हजुर।
त्यहाँ राइसको बारेमा छ। अबदेखि त्यहाँदेखि पढ्ने हो। त्यो किताब हेर्दै पढाउँछु म तिमीहरूलाई। त्यो हल्का त्यसको बारेमा पढ त्यहाँनिर, अहिले पढ्दै गर, अहिले हेर्दै गर नि। म अर्को दिनदेखि म हो त भोलिदेखि यो पढाइ हुन्छ अब क्रप प्रोडक्सन है।
सर, यो के अरे अरू सब्जेक्ट छैन है, इन्डस्ट्रियल इन्टोमोलोजीको मात्रै छैन भिडियो?
अरू पनि म दिन्छु नि, अहिलेसम्म पढाएको छ त। अब यो राइसको पनि मैले पढाएको भिडियो सबै दिइहाल्छु तिमीहरूलाई। यहाँ मैले यहाँ यो नभ्याएर पो त अब हालिदिन्छु।
सर, अरू दुईटा सब्जेक्ट कहिले पढ्नु स्टार्टै गरे?
दुईवटा सब्जेक्ट अब पढाइ हुन्छ दसैँ पछाडि। अब यही पढ्दै गर न, त्यो चाहिँ क्लासमा बसेर पढ्न सकिन्छ कि भन्ने कुरो छ।
त्यो सबैलाई पढाउने हो सरहरू आउँछ।
अब अहिले यसो पढ्दै गर्दाखेरि कोर्स कम्प्लिट हुँदै गर्छ, यताको पनि कोर्स जाँदै गर्छ नि त। दुइटा पनि पढाएको थियो भने पनि त दुइटाको एक दुई क्लास पढिन्थ्यो, अनि यो फेरि पढ्न पाइँदैन थियो। कुरो त एउटै हो।
रोजिना, आज स्कुल आउँछौ?
अँ, आउँछु, तिमी?
ल ल, आजलाई बाई है, आजलाई बाई है त।
उयो आउनै पर्ने हो।
आउनु पर्यो ल।
ल।
हुन्छ।